साथीहरू, अस्ति काटेर राखेको भेज चाहिँ आज चाउमिन पकाउनको लागि तयारी गर्दैछु, हेर्नु होला है।
हेर्नु, यसरी हामी सर्लक्क पारेको छौँ। भाँडा तात्न लागेको छ। अब म यसमा तेल राख्छु। हजुर, हेर्नु होला, भाँडा तातो भइसकेको छ। मैले यसमा तेल राख्छु। प्याज राख्छु। प्याज थोरै ब्राउन भएपछि हजुरले अरू पनि तरकारीहरू बिस्तारै राख्दै जान सक्नुहुन्छ। अब म गाजर राख्छु। गाजर अलिकति टाइम लाग्छ पाक्नलाई अरूभन्दा होइन। म यहाँ गाजर राख्दैछु, हेर्नु होला। गाजर मसिनो बनाएर मैले टुक्रा बनाएको छु, चिरेको छु, जहाँ चाहिँ चाउमिनलाई अझै बढी स्वादिलो होस् भनेर। हेर्दाखेरि धेरै रङ्गी बिरङ्गी देखिएको पनि छ, राम्रो पनि हुन्छ यो। पछि देख्दा पनि हेर्नु होला। गाजर राखेँ मैले। गाजर राखेर पनि एकैछिन भुट्ने, एकछिन राम्रोसँग चलाउनु होला। अहिले बेसारहरू केही पनि नराख्नु होला, किनभने अहिले ठ्याक्क भाँडामा लागेको छ। खाना पकाउँदा जहिले पनि मन्द आगोमा पकाउनु भयो भने, मन्द ग्यासमा पकाउनु भयो भने मिठो हुन्छ। एकैचोटि पकाउँदाखेरि डढ्ने पनि डर हुन्छ। अब यो गाजर राखेको पनि सायद 2-3 मिनट भयो होइन। अब यो अलिकति पाक्यो जस्तो भएपछि अब फेरि आलु राखिदिनु होला। यहाँ आलु छ, आलु पनि पाक्नुपर्छ। आलु पाक्दा पनि फेरि त्यो गाजर पनि सँगै पाक्छ। हेर्न सक्नुहुन्छ, यो आलु पनि राख्छु भेटौँ। यसरी मन्दमा। अब आलु पनि छिट्टै पाक्छ। यो गाम्बा पनि राखौँ। यो गाम्बा नेपालमा चाहिँ डल्ले खुर्सानी भन्छन्। डल्ले खुर्सानी पनि राखौँ। देख्नु है, रङ्गी बिरङ्गी कति राम्रो देखेको छ होइन हेर्दाखेरि। अब त्यो गाम्बाको आफ्नै त्यो डल्ले खुर्सानी गाम्बा भन्नु आइरहेको नेपाली भाषामा आइरहेको छ होइन।
यो डल्ले खुर्सानीको चाहिँ अब आफै पानी आउँछ नि त, त्यो चिसो हुन्छ, त्यसको पानीले आफै पाक्छ। यसलाई अलिकति पाक्छ, सानो आगो बनाएर बेला बेलामा चलाइदिइराखौँ। अब यो खुर्सानी पनि म राखिदिन्छु यहाँ। यो खुर्सानी, खुर्सानी। अब मैले यहाँ राख्नुपर्ने बन्दा पनि राखिदिन्छु म साथीहरू। अब म बन्दा पनि राखिदिन्छु। यो बन्दा हो, यो काटिराखेको बन्दा थियो। बन्दा अलिकति मात्रै रहेछ, बन्दा अलि धेरै राख्दाखेरि अझै राम्रो हुन्छ, तर बन्दा आज अलिकति थोरै मात्रै रहेछ। यो बन्दा राखिदिन्छु। यो धनियाँ चाहिँ लास्टमा राख्ने हो। 2 मिनट भइसकेको छ। अब म निकाल्छु, कस्तो भएको छ हेर्नु होला। हेर्नु कस्तो मिठो बासना आइरहेको छ तरकारीको। अब म यति बेला गोलभेडा राखिदिन्छु। गोलभेडा राखेर फेरि एकछिन पकाउनु पर्छ, अनि किनभने गोलभेडाको स्वाद सबै पाकिसक्दाखेरि अझै धेरै टेस्टी हुन्छ। हेर्नु होला गोलभेडा। हामीले पछि सस राख्नु पर्दैन, जसरी चाउमिनमा पछि सस राखेर खाइन्छ, त्यो भएर गोलभेडा डाइरेक्ट यसरी फ्रेस गोलभेडा राखेको पाकेको स्वाद छुट्टै हुन्छ। मलाई चाहिँ यसरी फ्रेस मनपर्छ। गोलभेडा राखेर अब एकछिन फेरि छोपेर राखिदिन्छु म, थोरै चलाएर फेरि ढाकिदिएँ है मैले 2 मिनट। मरमसला चाहिँ यहाँ हेर्नु होला, मैले चाहिँ यहाँनिर थुप्रो छ मरमसला, चाउमिनको लागि, मासुको लागि होइन, ठ्याक्क लगाइदिनु सकेको छ। हेर्नु होला मजाले पाकिरहेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो मजाको भयो। अब चाउमिन राखेर चलाइदिन्छु म। जुम गरौँ होला, मेरो हातमै मोबाइल भएको कारणले गर्दा अलिकति असहज भएको छ। थोरै ग्यास मन्द गरौँ होइन। अब हेर्नु होला, थोरै बास्नाको लागि म थोरै जिराको धुलो थोरै राख्छु, अनि थोरै लसुनको धुलो हेर्नु होला, यहाँ लसुनको धुलो हो, हेर्नु होला। यस्तो भइसकेको छ। अब म धनियाँ राखिदिन्छु। अब तयारी भइसकेको छ। माथिबाट धनियाँ अलिअलि राखिदिन्छु, हेर्नु होला। एउटै हातले मोबाइलबाट चलाउँदाखेरि चाहिँ अलिकति गाह्रो अप्ठ्यारो भएको छ। साथीहरूले त्यो अप्ठ्यारोलाई बुझिदिनु होला। कस्तो लाग्यो साथीहरूलाई, कस्तो लाग्यो? तयारी भयो। अब ल्याउनुहोस् खाना खान, तयारी भयो है। ल्याउनुहोस् अब चाउमिन खाउँ। चाउमिन रेडी भएको अवस्था है। म चाहिँ खान लागेको अब। ल्याउनुहोस् खाउँ।